दर्शक महानुभावहरू, हामीले यसअघिको भिडियोमा फ्रान्सकी आर्किटेक्ट इन्जिनियर लिलुको बारेमा केही कुरा बताएका थियौँ। एनजिओको कार्यक्रमका क्रममा 10 वर्ष अघि पहिलोपटक लिलु नेपाल आउनुभयो। नेपालको वातावरणले उहाँलाई लोभ्याएपछि 4 वर्षदेखि पोखराको सराङकोटमा फार्म सञ्चालन गरेर बस्दै आउनुभएको छ। उहाँले फार्मसँगै स्थानीय महिलाको आय आर्जन बढाउनका लागि प्रशोधन केन्द्र सञ्चालन गर्नुभएको छ। आफ्नो बाँकी जीवन नेपालमा व्यतीत गर्ने चाहना उहाँको छ। लिलुले सहकारीका माध्यमबाट स्थानीय उत्पादनबाट कफी, मुलाको अचार, सागको अचार, गुन्द्रुक, बेसार, भैँसीको घिउको प्याकेजिङ गरी लेकसाइडमा बिक्री केन्द्र खोलेर बिक्रीको व्यवस्थापन समेत मिलाउनु भएको छ। यसका साथै उहाँले सराङकोटमै महिलाहरूका लागि सिलाइ केन्द्र समेत सञ्चालनमा ल्याउनु भएको छ। सिलाइ केन्द्रमा 7 जना महिलाले रोजगारी पाएका छन्।
दीपिका थापा, मेरो घर चाहिँ सराङकोट 18, यही नै भन्नु पर्यो मेरो घर चाहिँ।
उहाँले करोडौँ लगानीमा सञ्चालित परियोजनाबाट स्थानीयको आयोजन बढेको छ।
हामी चाहिँ यो प्रोजेक्टमा चाहिँ अब 2017 भनेपछि लगभग हामी 7 वर्ष भइसक्यो।
स्थानीयहरू समेत अत्यन्त खुसी भएका छन्।
हामी सुरुमा चाहिँ लुगा सिलाउने कटिङको ट्रेनिङबाट सुरु भएको। खास चाहिँ यो training चाहिँ अब लिलु दिदीले नै पहिला पँधेलीमा थियो, त्यसपछि हाम्रो यहाँ एउटा रेणुका थापा भन्ने म्याडम हुनुहुन्छ, उहाँ पनि उहाँले टिच गर्नुहुन्थ्यो।
Front side this and back side this same. And the same this one
त्यसपछि मेरो गाउँमा नि यसरी लान पर्छ भन्ने पहल भयो, अनि दिदीले नै हुन्छ भनेर चाहिँ लिलु दिदीकै उसमा चाहिँ हामीले सुरुमा चाहिँ कटिङको उसहरू कुर्ता सुरुवाल चोलो बनाउनेबाट सुरु गऱ्यौँ।
white. Okay.
6 महिनाको ट्रेनिङ त्यसरी लियो। अनि त्यसपछि चाहिँ हामी 6 महिनाको ट्रेनिङ लिइसकेपछि चाहिँ अनि फेरि अब दिदीले चाहिँ ब्यागहरूको ट्रेनिङ दिने भन्ने कुरा भयो। अनि त्यसपछि ब्यागको ट्रेनिङको लागि चाहिँ हाम्रो सरले चाहिँ पूर्ण तामाङ सर चाहिँ यहाँ लामा गाउँको हुनुहुन्छ, सरले चाहिँ हामीलाई ट्रेनिङ दिनुभयो। अनि ट्रेनिङ दिइसकेपछि अनि हामी चाहिँ अहिले निरन्तर चाहिँ जबकै उसमा चाहिँ लागेको नै लगभग भयो 6 वर्ष त पुरै भइसक्यो। हामी सुरुमा चाहिँ हामी कटिङको माध्यमबाट आयौँ। अनि त्यसपछि हामीले यहाँ चाहिँ ब्याग भनेको पुरै ह्याम्पको ब्यागहरू बनाउँछौँ। अनि दिदीको डिजाइन, दिदीको अर्डर, अनि त्योमा चाहिँ सर चाहिँ काट्ने, सर चाहिँ डिजाइन जस्तो सुकै डिजाइन नै सरले चाहिँ आउँछ, अनि सरले काट्नुहुन्छ। हामी चाहिँ अब कोहीले के गर्ने कोहीले के गर्ने चाहिँ समूहमा चाहिँ काम गर्छौँ।
कतिजना हुनुहुन्छ नि यहाँ?
हामी चाहिँ 7जना, हामी एकजना सर हुनुहुन्छ, अनि हामी चाहिँ 8जना छौँ अहिले टोटल। अनि त्यसपछि हामीले चाहिँ वर्षेनी चाहिँ लिलु दिदीले चाहिँ प्रत्येक स्कुलमा, फरक फरक स्कुलमा, सरकारी स्कुलमा चाहिँ डोनेसन भनेर स्कुल ब्याग, अनि जस्तै त्यहाँ छ स्कुल ब्याग, अनि त्यो स्कुल ब्यागहरू, अनि यस्तो सेनेटरी प्याड चाहिँ लेडिजहरूको लागि चाहिँ यस्तो सेनेटरी प्याडहरू चाहिँ डोनेट गर्नुहुन्छ प्रत्येक वर्ष फरक फरक स्कुलमा।
No, it's
यो सेनेटरी प्याड चाहिँ हाई स्कुलको मेन स्पेसल्ली चाहिँ हाई स्कुलमा चाहिँ डोनेट हुन्छ यो चाहिँ। अनि त्यसरी नै काम भइरहेछ।
this one on the road and this one 12
हामीले चाहिँ ब्यागहरू चाहिँ order आयो भने जस्तो सुकै डिजाइनको नि बनाइन्छ।
10,
अनि मेन टार्गेट चाहिँ रिसाइकल, एकदमै धेरै चाहिँ रिसाइकलको चाहिँ अब जस्तै साडी, रिसाइकलका साडीको इनर हुन्छ यहाँ चाहिँ, त्यस्तो धेरै हुन त कटन कपडाको पनि हुन्छ, तर मेन टार्गेट चाहिँ रिसाइकल साडीको पनि हुन्छ।
3 mm, 4 mm.
अहिले चाहिँ हामीले चाहिँ दिदीले नै अर्डर ल्याउनुहुन्छ, अनि दिदीकै उसमा चाहिँ त्यसरी नै काम गरिरहेको छ।
सबसे त्यो अनि सिलाइको।
यो सिलाएको सामान बिक्री गर्नु हुँदैन, डोनेट गर्नुहुन्छ बिक्री
सिलाएको सामान ब्यागहरू चाहिँ दिदीले ल्याएको अर्डर चाहिँ बाहिरबाट ल्याएको अर्डर चाहिँ बाहिर नै दिदीकै अर्डरमा बिक्री हुन्छ। अहिले लेक साइडमा पनि पसल खुलेछ, नयाँ एउटा पसल छ त्यहाँ पनि हाम्रो। अनि त्यसपछि अहिलेसम्म चाहिँ फ्रान्स, स्विजरल्यान्ड यताउता चाहिँ जान्छ हाम्रो ब्याग। अनि डोनेट चाहिँ स्कुल ब्याग र मेन यो सेनेटरी प्याड चाहिँ हामीले डोनेट प्रत्येक वर्ष चाहिँ डोनेट गर्नुहुन्छ।
यो जस्तो झोलाको यो कच्चा पदार्थ यो छ नि, यो सामान कहाँ ल्याउनुहुन्छ?
यो चाहिँ हामीले टोटल्ली एउटा सियोदेखि लिएर सबै चाहिँ काठमाडौँबाटै ल्याउने हो, तर दिदीले हाम्रो चाहिँ दिदीले ल्याउनुहुन्छ यो सामानको चाहिँ सबै सियोदेखि लिएर सबै सामान चाहिँ ह्याम्प, साडी यता सब चाहिने सामान चाहिँ काठमाडौँबाटै ल्याउँछौँ हामीले।
खुसी भएका खाना अब यहीँ कलेक्सन गर्न पाइयो, बजार बोकेर जानु पाइएन। अब एक लगभग आधा केजी अदुवा होस् यहाँ ल्याएर कलेक्सन गर्न पाइयो, त्यही नै हो।
भनेपछि आर्थिक पनि राम्रो भएको छ।
आर्थिक नै राम्रो भएको छ।
यहाँको गाउँलेले आम्दानी गर्नुभएको छ यहाँको अब उत्पादन
अनि यो
आम्दानी गर्नुभयो, यहाँ खोलेर धेरै उत्पादन गर्नुभयो,
गरेर।
पहिला नलगाउनेहरूले पनि आजभोलि अब सागहरू होइन, अब अदुवाहरू लगाउन थाल्नु भएको छ।
लगाउनु भयो, थाल्नुभयो।
यसको
धेरै चाहिँ यहाँ पँधेलीकै छ,
ए पन्देलीको यहाँ छ।
पँधेलीको, अर्मजाको, ढकल गाउँको छ। त्यति नै हो लिने, यहाँ तिनवटा टोलकै हो लिने कलेक्सन चाहिँ खोलेको तिनवटा टोलकै हो, तिनवटा टोलकै लिन्छौँ हामी धेरै।
अहिलेसम्म उच्च अदुवा खेती भनेकै पँधेली र अर्मचाहतिर छ।
कति जति उत्पादन हुन्छ यहाँ अहिले?
अहिले कति लगभग 150 केजी आइसक्यो अदुवा।
अदुवा। ए, जे उत्पादन हुन्छ यहीँ लिएर आउनुहुन्छ अनि तपाईँहरूले यहाँ तयार।
जे पनि भन्नाले चाहिँ यो चाहिँ अब यहाँ कलेक्सन हुने चाहिँ अदुवा, बेसार, साग, मुला मात्रै हो। अरू चाहिँ अब हामीले हरियो तरकारीहरू चाहिँ लिँदैनौँ, किनभने अब हामीसँग साधन छैन, मार्केटको गाडी छैन, त्यो कारणले।
यो मार्केटको नाम के हो नि?
बागेश्वरी कृषक कृषि महिला समूह, कृषक कृषि महिला समूह।
ए, बागेश्वरी महिला समूह। महिला मात्र आबद्ध हुनुहुन्छ सहकारीमा?
हजुर, महिला मात्रै हुन्।
ए, कति वर्षमा जस्तै एकजना महिला कति जति कमाउनुहुन्छ अनुमानित आम्दानी गर्नुहुन्छ?
यहाँको आम्दानी लगभग 50,000 होला।
हजुर। ए, महिलाले, ए एउटा एकजनाले।
महिलाले चाहिँ त्यति चाहिँ महिलाको चाहिँ त्यति थाहा छैन भन्नाले यहाँको आम्दानी चाहिँ त्यही 50,000 हुन्छ होला।
ए,
This is the volunteer work. Yeah, I माता दिदी पसलमा सानो धेरै छिटो छिटो सामान। So हिजो माता दिनी bring for mana and गुन्द्रुक पनि भोलि बिहानमा पोखरा जाने, पसल जाने। घिउ धेरै सेल, गुन्द्रुक धेरै सेल, धेरै सेल।
जिन्जर क्यान्डी ल्याऊ,
जिन्जर क्यान्डी छ उता तल।
कति प्याकेट छ
माता छैन भोलि काउन्ट। बट यो धेरै सेल।
रहेछ बिक्री अलि बढी।
सजिलो कफी धेरै सेल, घिउ एन्ड बेसार।
Ginger candy?
Ginger candy पनि। Ginger candy. Can I try?
धेरै बिक्री हुँदो रहेछ।
Give one for him.
अनि किम्ची
Kimchi पनि she's making good. अब kimchi yes, 25 lakhs.
छैन।
But धेरै काम भोलन्टियरको काम। गाउँको मान्छे पनि, बट भोलन्टियरको काम धेरै आउने, धेरै धेरै। एक वर्ष 10 मान्छे आउने, हेल्प गर्नु, हेल्प गर्नु। बट लाइक सेरामिक नेपाली मान्छे, होल्डिङ नेपाली मान्छे, बोटी नेपाली, बट बिल्डिङको विदेशको मान्छे।
ए,
पिस्ने अनि भिजेको चामलहरू, कोदोहरू, मकैहरू पिस्ने।
पिसेर यहाँ तयार गर्नुहुन्छ, बजारमा लगेर बिक्री गर्नुहुन्छ।
सजिलो
होइन, बजारमा बिक्री भन्दा नि यहाँ धेरै चाहिँ हामीले यहीँको स्थानीयहरूलाई सजिलो होस् भनेर
ए, मेसिनमा पिस्नको लागि।
प्याकिङ गर्न नि गर्छौँ, तर चाहिँ यहाँ अहिले चाहिँ त्यो सजिलो होस् यहाँको स्थानीयहरूलाई, बजार लान नपरोस्,
हजुर,
गाउँको सर्भिस।
गाउँको सर।
गाउँमा यहीँ सजिलो होस् भनेर गरेको। मसला पिस्छौँ, खुर्सानी पिस्छौँ। अनि अब केही स्टोर चाहिँ यहाँ हो, साग, अदुवा, मुला राख्ने स्टोर, वेट दिने ठाउँ यही हो।
म पूर्णबहादुर तामाङ, यो अब गैरजाती वुमन्स, यो गैरजाती महिला दिदीबहिनीहरूकोमा चाहिँ म मास्टर भन्नाले एउटा टेलरिङ कटिङ पनि गर्छु, डिजाइनहरू पनि गर्छु, थरथरीको ब्यागहरू चलाउँछु। अहिले अब दिदीबहिनीहरू 7जना दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू अब यो पेसामा खुसी नै हुनुहुन्छ। आफ्नो अब गाउँठाउँमा उहाँले प्रोजेक्टहरूमा यतिको सिलाएर आफ्नै गाउँठाउँमा सिलाउँदा दिदीबहिनीहरू पनि खुसी छन् र म पनि अब खुसी नै छु भनौँ न, किनभने म अलिकति सुस्त श्रवण भनौँ न, अलिक कान अलि धेरै कम सुन्छु। त्यो भएको हुनाले यो चाहिँ मेरो चाहिँ शारीरिक उसले पनि यो पेसामा धेरै खुसी छु। अरू त्यस्तै हो, अब च्याट्टै भन्नु सकिनँ।
So in total, Renuka Thapa, she teach 40 women.
हामी चाहिँ यो प्रोजेक्टदेखि एकदम खुसी छौँ। हामी घर बस्ने महिलालाई चाहिँ लिलु दिदीले
हजुर।
20वटा पँधेली, 20वटा गैरजाती।
धेरै ठुलो काम गर्नुभयो।
टोटलको 40 women follow the training
यसले रोजगारी सिर्जना गर्यो।
रोजगारी 7जना 8जनालाई रोजगारी सिर्जना गर्यो र हाम्रो ल उस चाहिँ भनौँ न सानोतिनो एउटा पारिवारिक उस चाहिँ माथि नै लग्यो भनौँ हाम्रो उसले चाहिँ।
and 23 microcredit same देनमाउरीको घर, माइक्रोक्रेडिटको पुरानोको सिलाउनेको मेसिन।
ए,
अब हामी चाहिँ बिहान 10:30 बजीबाट र अरू दिन चाहिँ हामी अब दसैँ तिहार यस्तो फेस्टिभल त बसिन्छ, नत्र शनिबार चाहिँ छुट्टी हुन्छ। अरू दिन चाहिँ लगातार हामी 10:30बाट काम गरिन्छ 4:30।
नत्र यस अगाडि यहाँ आउनुभन्दा अगाडि चाहिँ यसै टाइम चाहिँ
टाइम वेस्ट थियो, अब यतिकै घर बस्ने, अब घरको काम गर्ने, घरायसी काममै बितिरहेको अनि यहाँ आएपछि चाहिँ अहिले हामी एउटा आफ्नो एउटा अलिकति सम्मान पनि घर पनि हुन्छ नि त, अलिकति छुट्टै तरिकाको उस पाइयो। हामीलाई चाहिँ लिलु दिदीसित चाहिँ एकदमै खुसी छ। हाम्रो लागि त एउटा भगवान् नै भन्दा नि हामीलाई पछि के खासै उ नपर्ला। हामी चाहिँ एकदमै धेरै खुसी छौँ सबैजना चाहिँ भन्ने हुन्न। हाम्रो चाहिँ दिदीले चाहिँ पर आवर 200को उसले दिनुहुन्छ। अनि त्यो भएको भएर हाम्रो चाहिँ सबभन्दा चाहिँ ब्यागको साइज अनुसार, ब्याग अनुसारको हुन्छ।
ए
दिदीले हामीलाई घन्टाको 200को दरले दिनुहुन्छ। यति एक्ज्याक्टली कहिले मन्थलीमा जति नै हुनसक्छ, एक्ज्याक्टली भन्ने चाहिँ हुन्न।
ए
We are looking for partners.
अनि त्यस्तै छ, एकदमै खुसी छौँ दिदीसित चाहिँ। हामी काम गर्न एकदमै सजिलो छ, बुझ्नुहुन्छ। विदेशको मान्छे भयो भने आधा आधी नेपाली बोल्नुहुन्छ। हामी चाहिँ अब पहिला यसरी बोल्न ओर्न नि यस्तो सक्थेनौँ, अनि यहीँ आएर यताउता गर्दा गर्दा हाम्रो चाहिँ अलिकति उच्च स्तरै भएको छ भन्नु पऱ्यो यहाँ आएर काम गर्न लागेदेखि चाहिँ। दिदी एउटा त्यही अहिले नयाँ सपमा हो क्या, अन्त त
छैन
पहिला दुईटा प्रोजेक्ट।
हुनुहुन्न।
हस् हस्, thank.